नमस्कार, कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूमा आज हामी कक्षा 12 को एनइबी 2082 मा सोध्न सक्ने अनिवार्य नेपालीको प्रश्नपत्रको नमुना सेट लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। यो चाहिँ तपाईहरुको बोर्ड एक्जाम नजिकै गरेको हिसाबलाई मध्यनजर गरेर एउटा मोडल सेट चाहिँ तयार पारेका छौँ। आउनुहोस् यो मोडल सेटको शुभारम्भ गरौँ। तपाईहरुलाई पूर्णाङ्क 75 भएको समय 3 घण्टा भएको अनिवार्य नेपाली कक्षा 12 को प्रश्नपत्र सोधिनेछ र यसमा विद्यार्थीले सबै प्रश्नको उत्तर दिनुपर्नेछ भनेर यसरी आउनेछ। यसमा चाहिँ यस्तो खालको फर्म्याट हुन्छ र यही फर्म्याट अनुसार चाहिँ तपाईहरुले एक्जाम दिनुपर्ने हुन्छ बोर्ड। त्यो भन्ने पनि अपेक्षा छ। तपाईहरुले तयारी पनि राम्रै गरिराख्नु भयो होला बोर्ड एक्जामलाई भन्ने पनि मलाई लागेको छ। आउनुहोस् प्रश्नपत्रको एकचोटि सरसर्ती मूल्याङ्कन गरौँ कस्तो खालको प्रश्नहरू आउँछ भनेर। प्रश्न नम्बर 1 मा सोधिएको छ, तलको अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस् भनेको छ। यो अक्षर संरचना र सङ्ख्या देखाउनको लागि स्वर र व्यञ्जन वर्णको ज्ञान हुनुपर्छ तपाईहरुलाई। स्वर वर्ण र व्यञ्जन वर्ण भनेको चाहिँ स्वर वर्णमा अ आ इ ई उ ऊ ए ऐ ओ औ अ म म को कुरा, अनि व्यञ्जन वर्ण चाहिँ क ख ग घ भन्ने यो छन्, यिनीहरू छन्, यिनीहरूको क्याटेगोरीलाई हेर्नुपर्छ, त्यो हेर्नुपर्ने हुन्छ। त्यही भएर यसको सोल्युसन पार्टमा कसरी गर्ने भनेर यो कुरा सिकाउँला है त। अब दोस्रो नम्बरको प्रश्न छ, शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेर सोधिएको छ। यसमा तपाईहरुले यो चाहिँ शुद्धाशुद्धिको लागि चाहिँ ह्रस्व दीर्घका नियमहरू लगायत कहाँ पूर्ण विराम राख्ने, कहाँ अल्पविराम राख्ने, कहाँ प्रश्नवाचक चिन्ह राख्ने, यस्ता कुराहरू चाहिँ हुन्छन्। यो पनि एकदम ज्ञान हुनुपर्छ, यो पनि हेर्नुपर्छ है। पछि 3 नम्बरको प्रश्न छ, कमा छ दुईटा, यसबाट दुईटा मध्ये एउटा तपाईहरुले गर्नुहुन्छ, 2 मार्क्सको प्रश्न आउँछ। कमा सोधिएको छ, दिएको अंशबाट एकवटा पारिभाषिक शब्द र एकवटा अनुकरणात्मक शब्द पहिचान गरी वाक्यमा बनाउनुहोस् भनेको छ। पारिभाषिक शब्द भनेको जुन कुरालाई परिभाषा गर्न सकिन्छ, डिफाइन गर्न सक्नेलाई पारिभाषिक शब्द भनिन्छ। मानव पनि पारिभाषिक शब्द भयो। यहाँनिर तपाईँको चाहिँ के अरे यो सामाजिक परिवेश, घुलमिल, यस्ता यिनीहरू चाहिँ के भयो त पारिभाषिक शब्दहरू हुन सक्छन् भने अनुकरणात्मक भनेको नक्कल गर्न लायक शब्दहरू, जस्तै यहाँनिर हेर्न सक्छौँ मुसुक्क, थचक्क, होइन चटक्क, हिस्सा, यस्ता खालका शब्दहरू हुन् भने अनुकरणात्मक शब्द हुन्। यस्तो पनि पहिचान गर्न सिक्नु होला है। ख नम्बरमा सोधिएको छ, दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोधिएको छ। उखान टुक्का पहिचान गर्नलाई पनि हामीलाई त्यति गाह्रो पर्छ जस्तो लाग्दैन। यहाँनिर हेर्नु होला, एउटा प्याराग्राफ छ, आर्थिक र सामाजिक परिवेशलाई मूल्याङ्कन राष्ट्रको गर्दै भने होला है, यो एउटा शब्द मिस्टेक छ। राष्ट्रको समग्र विकास गर्नु राजनीतिज्ञको कर्तव्य हो। नेपालमा का राजनीतिज्ञहरू एकअर्काको कुरा काट्दैमा, यहाँ कुरा काट्नु भने, यो कुरा काट्दै भने कुरा काट्नु भन्ने एउटा यहाँनिर टुक्का आइहाल्यो है। व्यस्त देखिन्छन्। नेपालमा एउटा स्रोत साधनले भरिपूर्ण राष्ट्र भए पनि नेपाल है, नेपाल यो मा एउटा थपेर आएको छ, यसलाई मिस्टेक सम्झिनु होला। साधनले भरिपूर्ण राष्ट्र भए पनि बाँदरको हातमा नरिवल भने चाहिँ यो उखान टुक्कामा उखान भइहाल्यो। देशको समग्र विकासमा राजनीतिज्ञहरूले लत्तो छाडेको, लत्तो छाड्नु भन्ने पनि टुक्का भयो। अर्को छ, राजनीतिज्ञहरूले सत्ताको खेलमा समावेश भई फाइदा लिन बाहेक अन्य कुरामा मुख मिल्दैन, मुख मिल्नु भनेको छ नि, मुख मिल्नु भन्ने कुरो पनि एउटा टुक्का भयो यहाँबाट। राजनीतिज्ञहरूको यस्तो व्यवहार देख्दा जनताले आजकल जुन जोगी आए पनि कानै चिरेको भनेको यो चाहिँ तपाईँको उखान भइहाल्यो, योबाट गर्न सकिहाल्नुहुन्छ। 4 नम्बरको प्रश्न छ, तलको अनुच्छेदमा रेखाङ्कन गरिएको शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भनेर भनेको छ। यो तपाईँहरूले विशेषण, नाम, सर्वनाम, क्रियापद, क्रिया विशेषण लगायतका समग्र विषयवस्तुहरूको नियम थाहा पाउनुपर्छ। यसको लागि यो पनि अध्ययन गर्नुहोला भन्ने म भन्न चाहन्छु। 5 नम्बरमा सोधिएको छ, तलको अनुच्छेदबाट दुईवटा तत्सम शब्द र दुईवटा आगन्तुक शब्दको पहिचान गर्नुहोस् भनेको छ। तत्सम शब्द भनेको संस्कृतबाट आएको शब्दहरू हुन् भने आगन्तुक भनेको यो चाहिँ विदेशीहरूबाट आएको अथवा चाहिँ यो अलि हाम्रो सोर्सभन्दा फरक चिजको, यो विदेशबाट आएको, अब हाम्रो भाषिकाहरूमा नेवार, तामाङ जातिहरू जाति पछि रूपमा आएका यी शब्दहरूलाई पनि हामी मान्छौँ आगन्तुक शब्द भन्ने। अब यहाँ अनुच्छेद हेरौँ एकपटक। यही ज्येष्ठ, यो ज्येष्ठ भन्ने कुरा के हो त? जेठको ज्येष्ठ हुन्छ, ज्येष्ठ भनेको संस्कृत तत्सम शब्द भइहाल्यो। महिनामा राष्ट्रिय वाणिज्य बैङ्कको, बैङ्क भन्ने के भयो त? आगन्तुक शब्द भयो। वार्षिक भनेको के भयो?
तपाईँको संस्कृत शब्द भयो, तत्सम शब्द भयो। साधारण भन्ने कुरो पनि के भयो? के भयो त भन्दाखेरि तत्सम शब्द भयो। सभा सञ्चालन, सञ्चालन पनि भयो। हुन गइरहेको टेलिफोन पनि भयो, यो आगन्तुक शब्द भयो, जानकारी प्राप्त भयो। संस्थाले आफ्नो नियम कानुनको, नियम कानुन भनेको छ नि, यी सबै के भन्? आगन्तुक शब्द हुन्। परिधिमा रहे, परिधि भनेको संस्कृत शब्द भयो, यो भइहाल्यो। कार्य सम्पादन, सम्पादन गरेको पाइन्छ। आफ्नो अमूल्य, अमूल्य भने पनि के भयो त? के अरे तत्सम शब्द भयो। समय दिएर भए पनि उक्त सभासहितको मिटिङमा सामेल, मिटिङ भनेको के हो त? आगन्तुक शब्द। यसरी चाहिँ हामीले पहिचान गर्न सक्छौँ है त। नम्बर 6 मा रहेको छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनिएको छ। कमा सोधिएको छ, दिएको अनुच्छेदबाट 3वटा उपसर्ग व्युत्पन्न र 3वटा प्रत्यय व्युत्पन्न शब्दको पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस्। उपसर्ग भनेको अगाडि चाहिँ धातु लाएर पछाडि मूल शब्द आउने कुरो भयो। प्रत्यय भनेको अगाडि मूल शब्द पछाडि धातु लाएर आउने शब्द भयो। जस्तै भौगोलिक भयो भने भूगोल प्लस इक भौगोलिक, यो के भयो? प्रत्यय भयो। समाज प्लस इ सामाजिक, यो के भयो? प्रत्यय भयो। वात प्लस आवरण वातावरण, यो के भयो त? उपसर्ग भयो। ठिक छ। अर्को नीति खाका कोर्नु प्रत्येक तहको कर्तव्य हो। अब यहाँ प्रत्येक भन्ने छ, यहाँबाट अरू पनि तपाईँले खोज्न सक्नुहुन्छ। संवैधानिक व्यवस्था तथा ऐनको कानुन, कानुन प्लस इ कानुनी, यस्तो पनि भइहाल्यो। धारा उप, उप प्लस धारा उपधारा, दफा उपदफामा उप प्लस दफा उपदफा, यसरी गर्न सेकी टेकी आफ्नो अधिकार सूचीको अधीनमा रही काम गर्नुपर्छ भनेर भनेको छ। यसबाट तपाईँले पहिचान गर्न सक्नुहुन्छ प्रत्यय र उपसर्ग या अन्य अनगिन्ती शब्द छन्, त्यहाँबाट तपाईँले 3वटा चुज गर्नुपर्ने हो, त्यो गर्नुहोला भन्न चाहन्छु है त। अब अर्को प्रश्नतर्फ जाऊँ। अर्को प्रश्न रहेको छ तपाईँको हेर्न सक्नुहुन्छ खमा, दिएको अनुच्छेदबाट 3वटा समस्त शब्द र 3वटा द्वित्व व्युत्पन्न शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व व्युत्पन्न शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। मर मसला भनेको छ, यो के हो त? मसला प्लस मसला मर मसला, यसरी आउँछ। गरगना, गहना प्लस गहना गरगना, साँझ बिहान साँझ बिहान। अर्को छ मात्र होइन, ससाना बालबालिकालाई मर मद्दत, मद्दत र मद्दत मरमर मद्दत, झगडा झगडा झै झगडा, यसरी निकाल्न सकियो है। अर्को छ नदिने कक्षा कोठाको छात्र छात्रा छात्र छात्र छात्रा, यो राष्ट्रको असल नागरिक हुन् भनेर यसरी प्रश्न गरिएको छ। यसबाट तपाईँले पहिचान गर्न सक्नु भइहाल्यो समस्त र द्वित्व व्युत्पन्न शब्द भन्ने कुरा है। अर्को छ 7 नम्बरमा छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर 4 मार्क्सको प्रश्न आउँछ। यसमा यहाँ के सोधिएको छ, लेलाईबाट कोरा कोरो नोरा नोमा विभक्ति चिन्ह प्रयोग गरी आफ्नो जीवनको लक्ष्यलाई 4वटा वाक्यमा वर्णन गर्नुहोस् भनेर भनेको छ। यो गर्न सकिहाल्नुहुन्छ तपाईँले है। कारक र विभक्तिको बारेमा ज्ञान भयो भने यो कुरा गर्न सक्नुहुन्छ। ख नम्बरमा सोधिएको छ, अनुच्छेदमा दिएको वाक्यलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भनेर भनेको छ। उनीहरू विद्यालय जाँदै थिएमा ऊ विद्यालय जाँदै थियो, मैले बाटोमा हिँड्दै गर्दा उनीहरूलाई भेटेँ भनेर सोधिएको छ भने यहाँनिर तपाईँले के लेख्न सक्नुहुन्छ, हामीले बाटोमा हिँड्दै गर्दा उसलाई भेट्यौँ। साथीहरू एकदमै मिलनसार छन्, साथी एकदमै मिलनसार छ। कुराकानी चल्दा चल्दै बहिनी पनि टुप्लुक्क आइपुगी, कुराकानी चल्दा चल्दै बहिनीहरू पनि टुप्लुक्कै आइपुगे। यसरी गर्न सकिन्छ। ओके, यो पनि गाह्रो छैन। 8 नम्बरको प्रश्न छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। कमा सोधिएको छ, अभ्यस्त भूतकालका फरक फरक क्रियापदको प्रयोग गरी आफ्नो बाल्यकालको बारेमा 4 वाक्यमा एक अनुच्छेद लेख्नुहोस् भनेर भनेको छ। पहिला गर्ने अहिले नगर्ने भन्ने कुरो अभ्यस्त भूतकाल हो। अब पहिला कुनै एउटा इन्सिडेन्ट गर्नुहुन्थ्यो भने त्यो अहिले गर्नुहुन्न भनेपछि अभ्यस्त भूतकाल हो, त्यो अनुसार तपाईँले गर्नुहोला। ख नम्बरमा छ, वाच्य परिवर्तन गर्नुहोस्। राम प्रतिदिन आफ्नो नित्य कर्म गर्छ, ऊ रामद्वारा प्रतिदिन आफ्नो नित्य कर्म गरिन्छ। ऊ राम्ररी आफ्नो अध्ययन गर्छ, ऊद्वारा राम्ररी अध्ययन गरिन्छ। यस्तो खालको तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। यो मलाई त्यति ऊ जस्तो लाग्दैन। तपाईँले के अरे वाच्य परिवर्तन, कर्मवाच्य, भाववाच्य र कर्तृवाच्यको कुरामा ज्ञान भयो भने तपाईँले सक्नुहुन्छ। प्रश्न नम्बर 9 मा सोधिएको छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर सोधिएको छ।
कमा सोधिएको छ, दिएको चारवटा सरल वाक्य र एउटा वाक्यमा संश्लेषित गर्नुहोस्। वाक्य संश्लेषणको नियमलाई सरल, मिश्र र संयुक्त वाक्यको तिनटाको पहिचान गर्नु पर्यो पहिला। संयुक्त वाक्य र मिश्र वाक्यबाट तपाईँले के गर्न सक्नुहुन्छ, वाक्य संश्लेषण गर्न सक्नुहुन्छ भने विश्लेषण चाहिँ सरल वाक्यको माध्यमबाट गर्न सक्नुहुन्छ। यो सरल वाक्य छ, यसलाई गर्न सक्नुहुन्छ। पल्लो गाउँमा चोरी भयो, गाउँलेहरूले पुलिसलाई खबर गरे, पुलिस घटनास्थलमा आइपुगे, पुलिसले चोरलाई समात्यो होइन, अनि पुलिसले चोरी भएको सामान बरामद गर्यो भनेर यसरी तपाईँले यसलाई गर्न सक्नु। पल्ला गाउँमा चोरी भएसँगै गाउँलेहरूले पुलिसलाई खबर गरे, पुलिसलाई खबर गरे र घटनास्थलमा उनीहरू आइपुगे, यसरी गर्न सकिन्छ। पुलिसले र चोरलाई पनि समाते र चोरलाई समातेका सामानहरू पनि बरामद गरे। यसरी तपाईँले मिलाएर गर्न सक्नुहुन्छ। यहाँनिर र र मात्र नराख्नु, अरू अरू पनि त्यहाँनिर शब्दहरूलाई चाहिँ मिलाउने गरी भए पनि, तापनि, यद्यपि जस्ता कुराहरूलाई पनि समायोजित गरेर राख्न सकिन्छ। ओके, ख नम्बरमा सोधिएको छ, दिएको अप्रत्यक्ष कथनका वाक्यलाई प्रत्यक्ष कथनमा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। इङ्ग्लिसमा हामीले डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच भने जस्तै हो, यो पनि सक्नुहुन्छ तपाईँले। 10 नम्बरमा छ, निम्नलिखित अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यो तपाईँहरूले उसबाट गर्न सक्नुहुन्छ, अनुच्छेद पढेर तपाईँले आफूले बोध लगाएर लेख्ने प्रश्न हुनाले त्यति गइनँ म यसमा, तर यो एकचोटि हेर्नु चाहिँ पर्छ, एकचोटि फर्मेट चाहिँ हेर्नु है, ढाँचा। यसमा एउटा तपाईँलाई कानुन बमोजिमको बाहेक कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता अपहरण हुने छैन भन्ने लगायत एउटा अनुच्छेद लगाएको छ। यो पढ्नु होला राम्रोसँग, पढेपछि त्यसको उत्तर दिन सकिन्छ। यहाँ प्रश्नहरू 5वटा आउँछन् तपाईँलाई, 5 मार्क्सको प्रश्न हो यो, त्यही भएर धेरै टाउको नदुखाउनु, छोटो छोटो एक लाइनमा लेख्ने। स्वतन्त्रता सम्बन्धी संविधानको प्रावधान के कुरालाई इङ्गित गर्छ होइन, पूर्वपक्ष कस्तो हुनुपर्छ, कानुनले नगर भनेको काम कसैले गरेमा के हुन्छ, सजाय निर्धारण कसरी गरिन्छ, माथिको अनुच्छेदका लागि एक उपयुक्त शीर्षकको पहिचान गर्नुहोस्, यस्ता खालको प्रश्नहरू आउँछन्, तपाईँले याद गर्नुहोला। 11 नम्बरको प्रश्न छ, दिएको अनुच्छेद पढी मुख्य मुख्य चारवटा बुँदा टिप्पण गरी सारांश लेख्नुहोस्। शब्द गनेर त्यो अनुसारलाई 3 भागले डिभाइड गरेर तपाईँले गर्न सक्नुहुन्छ होइन, कति शब्दसम्मको लेख्ने भनेर। चारवटा एकदम इम्पोर्टेन्ट बुँदाहरू यहाँबाट चाहिँ तपाईँले छुट्याउनै नहुने खालको चारवटा विद्य चाहिँ त्यो असमापिका क्रिया प्रयोग गरेर, त्यही पनि जस्तै सुखी र समृद्ध जीवनको लागि स्वास्थ्य र सुस्वास्थ्य रहन अपरिहार्य हुने भनेर होइन कि हुनु भनेर यसरी चारवटामा असमापिकाको क्रिया प्रयोग गरेर चाहिँ तपाईँले वाक्यहरू चारवटा महत्त्वपूर्ण बुँदाहरू चाहिँ निकाल्नु होला। त्यही चारवटा बुँदालाई चाहिँ संश्लेषित गरेर सारांशमा प्रस्तुत गर्न सक्नुहुन्छ। यो तपाईँहरूले 10देखि 9देखि नै गर्दै आएको हुनाले यो अनौठो विषय हो जस्तो मलाई लाग्दैन। अब अर्को प्रश्नतर्फ जाउँ। 12औं नम्बरको प्रश्न छ, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको चाहिँ 4 मार्क्सको छ। कमा सोधिएको छ, घर बहालमा बस्नको लागि घरधनी कृष्ण लामिछाने र घर बहालमा बस्ने सुमन थापा बीच 4 कोठाको घर एक वर्षका लागि मासिक रूप 20,000 लिने दिने गरी भएको घर बहाल सम्झौताको सम्झौता पत्रको लिखत तयार गर्नुहोस् भनेर भनेको छ। त्यो मिस्टेक पनि दोहोऱ्याएर आएछ। अब यस्तो लिखत तयार पार्दाखेरि तपाईँले के गर्नु पर्यो, पहिला लिखितम यो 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 चाहिँ घरधनीको नाम लेख्ने, अनि त्यसपछि आगे भनेर जो भाडावालाको नामको यो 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 तलामा यसि बस्नको लागि मन्जुर भएको हुनाले यति मितिमा यति सम्मतमा हामीले के गर्यौँ त घर बहाल सम्झौता दियाएको शर्त बमोजिम पुरा गर्ने गरी घर बहाल सम्झौता घर लिने र घर प्रयोगमा गर्ने र लिने गरी सम्झौता गऱ्यौँ भन्ने खालको सानो एउटा सर्ट इन्ट्रोडक्टरी पार्ट जस्तो त्योनेरि बेहोरा खुलाउनु पर्यो, ठिक छ, लिखत लेख्दा। अनि त्यसपछि तल शर्तहरू लेख्नु पर्यो। घर बहालमा यसको 20,000 भाडा हुनेछ, प्रचलित दर अनुसार चाहिँ के हुनेछ त भन्दाखेरि भाडा वृद्धि हुनेछ पछिल्लो समयमा, यति वर्षको लागि घर छोड्ने र वा छोडाउन प्रयास गर्ने कुनै धनीले वा छोड्ने प्रयास गरेमा 35 दिने पूर्व सूचना दिने, अथवा घर बहालमा चाहिँ मासिक रूपमा चाहिँ प्रयोग हुने पानी विद्युतको महसुल चाहिँ भाडावाले तिर्ने, यस्ता खालका शर्तहरू राखेर तल दुवैको हस्ताक्षरसहित ल्याप्चेसहित यति सम्मत कति सालमा गरे रोज सुमम भनेर यसरी उत्तर लेख्ने। ओके, यसको त्यसरी गर्नुहोला। त्यो घरबहाल सम्झौता हाम्रो उसमा किताबमा पनि नमुना दिएको छ, त्यो पनि हेर्नुहोला। ख नम्बरमा सोधिएको छ, नेपालमा गरिबी न्यूनीकरणको लागि राज्यको तर्फबाट ध्यानाकर्षण हुनुपर्ने विषयलाई मध्यनजर गरी एक सम्पादकीयलाई चिठी लेख्नुहोस्।
सम्पादकीयलाई चिठी गर्नको लागि चाहिँ तपाईँले माथि हेडिङमा चाहिँ मिति, समय, कुन विषय के हो भनेर ध्यान आकर्षण पत्रमा यो तपाईँले समग्र विषयवस्तुलाई मध्यनजर गरेर विषयवस्तुको समस्या लगायतका विषय, इन्ट्रोडक्सन, समस्याहरू लगायतका कुराहरूलाई उल्लेख गरेर गर्न सक्नुहुन्छ। 13 नम्बरको प्रश्न छ, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। साइबर क नम्बरमा छ, साइबर अपराधबाट बच्ने विषयलाई मा भएको एक दिने अन्तर्क्रिया कार्यक्रमको छोटो प्रतिवेदन लेख्नुहोस् भनेर भनिएको छ। यस्तो प्रश्नमा चाहिँ तपाईँले प्रतिवेदनको ढाँचा थाहा पाउनु पर्यो, शीर्षक लेख्नु पर्यो, परिचय खण्डमा चाहिँ तपाईँले त्यो घटना कहिले भयो, कुन समय, कुन स्थानमा भयो त्यो कुरा लेख्ने, विवरणमा घटनामा भएका सम्पूर्ण गतिविधिहरू राख्ने, अन्त्यमा निष्कर्ष सुझावमा चाहिँ उपलब्धि, त्यो कार्यक्रमको उपलब्धि के थियो र कस्तो खालको सुझाव दिन चाहनुहुन्छ भनेर लेखेर तल प्रतिवेदकको नाम र थर लेखेर चाहिँ त्यो चार पाँचवटा अङ्ग पुर्याउनु भयो भने प्रतिवेदन तयार भइहाल्छ, त्यसमा पनि आत्तिनु पर्दैन। ख नम्बरमा सोधिएको छ, दिगो विकास आजको आवश्यकता भन्ने शीर्षकमा सटिक टिप्पणी लेख्नुहोस्। टिप्पणीमा के गर्ने तपाईँले पहिला सुरुमा हेडिङमा इन्ट्रोडक्सन लेख्ने, दिगो विकास भने के हो भन्ने कुरा इन्ट्रोडक्सन दिनु पर्यो, ओके। अनि सेकेन्डमा बडी पार्टमा किन आवश्यकता छ भने मेन कुरालाई राखेर तल निष्कर्ष सुझाव गरिदिनु भयो भने टिप्पणी पनि तयार भइहाल्यो, समस्या पर्दैन। 14 नम्बरको प्रश्न छ, कुनै एकको व्याख्या गर्नुहोस्, कमा मर्नै पर्छ भने पनि पर पुगी मरौँ, नझुक्ने यो हिमालमा किन झुकी मरौँ, जति चढ्यो उति बाँकी हिमचुलीको शिखर, नदेखेको कुरा हेर्ने हामीलाई रहर। यो चाहिँ तपाईँको कविता हिमचुलीको कविताबाट आएको छ होइन। त्यो हिमचुली कविताकोबाट चाहिँ तपाईँले योबाट साभार गरेर उत्तर लेख्ने। हामीलाई बोलाउँछन् हिमचुली भन्ने कविता तपाईँको पाठ्यक्रममा छ, त्योबाट चाहिँ साभार गरेर व्याख्या गर्ने। पहिला अलिकति कविको परिचय दिएर यसले भन्न खोजेको भाव र अनि छोटो तलपट्टि सारांश लेखिदिनु होला, निष्कर्ष लेख्नु होला, ठिक छ। खमा सोधिएको छ, वास्तवमा कलम र हृदय दुवैको मेल भएपछि राम्रो लेख लेख्न सकिने रहेछ भन्ने कुरो यो लास्टमा तपाईँको अन्तिम च्याप्टरबाट क्वेसन सोधेको छ, त्यो पनि हेर्नु होला है। अब अर्को छ 15 नम्बरको प्रश्न, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा सोधिएको छ, तलको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। हेरौँला त्यो हुरी भएर आउनेछ, तिमी पात भएर पछ्याउनेछौ, उनीहरू त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदै सारा जडता सकबगाएको थियो, बा त्यो आउनेछ तिमी उठ्नेछौ। यो आमाको कविताबाट, आमाको चाहिँ तपाईँको सपनाको कविताबाट सोधिएको यो ऊ हो। त्यस बमोजिम तपाईँले उत्तर लेख्न सक्नुहुन्छ। त्यो हुरी भएर आउनेछ भनेर यसले क्रान्तिको सङ्केत गरे है, आमाले क्रान्तिको सङ्केत गरे हो भनेर भन्न खोज्नु भएको है। आमाले छोराको भावी मनोविज्ञानलाई कसरी प्रस्तुत गरे यहाँनिर, त्यो क्रान्ति आएपछि के गर्ने त छोराले पछ्याउनेछ, त्यही क्रान्तिको बाटो रोज्ने कुराको मनोविज्ञान राख्यो होइन। अहिले त्यो जीवन लोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सकबगाएको थियो त्यो आउनेछ, तिमी एक दिन उठ्नेछौ। त्यति बेला क्रान्ति आयो भने तिमी क्रान्ति आएको बेला भावीमा चाहिँ छोरो के गर्ने त जगमगाएर उठ्नेछ भन्ने कुराहरू जस्ताको मनोविज्ञान प्रस्तुत गर्न खोजेको भनेर लेख्न सकिन्छ। ख नम्बरमा तलको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यो मातृत्व कथाको एउटा अंश छ, त्यो सुबोध जुरुक्क उठ्नुभयो, मलाई गडेर आँखा तर्नुभयो तिर जस्तै बगाएर। यो अंश पढ्नु होला है, तपाईँहरूले पढेर आफै उत्तर लेख्नु होला। यसको अर्को उत्तर श्रृङ्खलामा जाउँला है त। हेर्न सक्नुहुन्छ यहाँनिर प्रश्नमा घाँटीमा बर्सी झुन्डिएको ढुङ्गा बसे खसेर हलुङ्गे भयो भन्नुको ममताको तात्पर्य के त भन्दा सुबोधसँग सम्बन्ध चाहिँ समाप्त भइसकेपछि चाहिँ के भएको छ त भन्दा ऊ आनन्दित भएको कुरालाई क्षणलाई प्रस्तुत गर्न खोजेको कुरा हो भनेर लेख्न सकिन्छ। ममताको मातृत्व बोधलाई कथामा कसरी चित्रण गरिएको छ, आमाले चाहिँ छोरछोरीप्रति कस्तो व्यवहार गराउँछन् अथवा छोरछोरीप्रति चाहिँ कस्तो दृश्य राख्छन् भन्ने कुराहरू चाहिँ मनोविज्ञान प्रस्तुत गर्न खोजेको छ। त्यो कुरा तपाईँले त्यो पाठ पढेर थाहा पाउनुहुन्छ। 16 नम्बरमा छ कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यो तपाईँको 4 नम्बरको प्रश्न है, छुटे चाहिँ यहाँनिर 4 भनेर लेख्न। क आफ्नो दृढ सङ्कल्प पुरा गर्न दमयन्तीले चालेको कदमलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? दमयन्तीले कस्तो कदम चालिन् त आफ्नो दृढ सङ्कल्प पुरा गर्नको लागि? त्यो कथाको आधारमा, विरहिणी दमयन्तीको आधारमा तपाईँले विश्लेषण गर्ने कुरा हो, त्यो तपाईँको काम भयो।
खमा छ घनघस्याको उकालो यात्राको क्रममा यात्रीको अनुभवलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ। त्यो नियात्रा छ, त्यो नियात्रा पढेर कस्तो कस्तो घटना भयो त्यो तपाईँहरूले त्यो पेरिफेरीमा हेरेर त्यो अनुसार मूल्याङ्कन गर्न सक्नुहुन्छ। कुनै एकको उत्तर दिने हो यसमा पनि। 17 नम्बरको छ प्रश्न छ, कुनै एकको समीक्षात्मक उत्तर दिनुहोस्। क एक चियान उपन्यासको आधारमा डाक्टर गोदत्त प्रसाद र शिवनारायणको चरित्र चित्रण गर्नुहोस् भनिएको छ। यसमा तपाईँले के गर्नु पर्यो त भन्दाखेरि गोदत्त प्रसाद को थिए, शिवनारायण को थिए भनेर बुझ्नको लागि तपाईँले एक चियान उपन्यासै पढ्नुपर्छ है। एक चियान उपन्यास पढ्नुहोला, त्यो पढेको आधारमा तिनीहरूको कस्तो त्यहाँनिर प्रस्तुत गरेको छ, कस्तो पात्रको रूपमा खडा गरेको छ त त्यहाँनिर भनेर त्यो हिसाबले तपाईँले मूल्याङ्कन गर्ने कुरा भयो। ख नम्बरमा छ बौद्धिकता नै मानिसलाई धारिलो बनाउने अस्त्र हो। स्टिभन विलियम हकिङको जीवनीको आधारमा समीक्षा गर्नुहोस्। भनेको जतिसुकै शारीरिक अपाङ्ग भए पनि मानिस बौद्धिक छ भने, मानिस बौद्धिक रूपमा बुद्धिको चाल खेल्न सक्छ भने के गर्न सक्छ त भन्दाखेरि उसले संसारमा जित्न सक्ने थ्योरी प्रिन्सिपलहरू लेख्न सकिन्छ भनेर ल्याउन सक्छ र संसार जित्न सकिन्छ भन्ने हिसाबले त्यो कथा के अरे जीवनीमा प्रस्तुत गरेको छ, त्यो आधारले उत्तर दिनुहोस्। अर्को प्रश्न छ 18 नम्बरमा, कुनै एक शीर्षकमा कम्तीमा 250 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर भनिएको छ। निबन्धको शीर्षक रहेको छ राज्य र राजनीति क, खमा नेपालको प्राकृतिक सम्पदा, गमा सामाजिक सञ्जाल, सामाजिक सम्बन्धको नयाँ आयाम भनिएको छ। यो कुरामा निबन्ध लेख्दा फेरि पहिला सुरुमा आधार यो पृष्ठ सुरुको अगाडिको फर्स्ट प्याराग्राफमा चाहिँ तपाईँले इन्ट्रोडक्सन राख्नु पर्यो। अनि सेकेन्डमा चाहिँ तपाईँले बडी पार्टमा चाहिँ विशेष गरेर यो विषयवस्तुले मागेको कुराहरूलाई तपाईँले प्रष्ट रूपमा प्रस्तुत गरिदिनु पर्यो। तेस्रो कुरामा निष्कर्ष अथवा त्यसको चाहिँ कन्क्लुजन कुरालाई चाहिँ तल पार्टमा राखेर 3 अनुच्छेदमा 200 शब्द 250 शब्दसम्मको निबन्ध तपाईँले कुनै एक शीर्षकमा तपाईँले लेख्न सक्नुहुन्छ। यसमा पनि तपाईँलाई आपत्ति पर्छ जस्तो लाग्दैन। निबन्धको साधारण नियम बुझ्नुभयो भने यो पनि गर्न सक्नुहुन्छ। यो एकदमै यो तपाईँहरूको पुरानो प्रश्न सेटबाट ल्याइएको प्रश्न होइन, यो मौलिक प्रश्नहरू छन्। तपाईँलाई प्र्याक्टिस गर्नको लागि सहज हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र यस्तै खालका भिडियो कन्टेन्टहरू तपाईँलाई चाहिन्छ अथवा हेर्न रुचाउनुहुन्छ, तपाईँको परीक्षा पनि आइसकेको छ, अब त्यसलाई मध्यनजर गरेर यस्तो खालको कन्टेन्टहरूलाई चाहिँ अझै थप सपोर्ट चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्न अवश्य सुझाव दिनुहोस्। कस्तो कस्तो कन्टेन्ट तपाईँलाई चाहिन्छ त्यो खालको कन्टेन्टको हामी तपाईँहरूको माग बमोजिम प्रस्तुत गर्नेछौँ भन्दै आजको लागि म भिडियो प्रस्तुतिलाई यहीँ अन्त्य गर्ने जमर्को गर्दै हस्त नमस्कार, जय नेपाल।